मार्फत आम नेपाली जनता मेरो चाहना चाहिँ राष्ट्रिय सहमति बनोस्, सबैको यस्तो विषयमा विवादित भएर विभाजित समाज बन्न नजाओस्, यसकै कारणले संविधानै फेरि खतरामा पर्ने, लोकतन्त्रै फेरि खतरामा पर्ने हो कि भन्ने जो चित्र देखिन थाल्यो, त्यस्तो नहोस् भन्ने मात्रै मेरो मनसाय थियो। कसैलाई झुक्क्याउनु ठग्नु त मेरो मनसाय थिएन, तर मेरो त्यो इमान्दार प्रयास राष्ट्रिय सहमति गर्ने, सबैको बीचमा समझदारी बनाउने मेरो प्रयासलाई यति धेरै के भन्ने त्यसलाई विद्रूपीकरण गरियो भनौँ, यति धेरै भल्गराइज भयो कि मानौ प्रचण्ड भन्ने मान्छे त के हो के हो भने जस्तो गरिकन प्रचार भयो, जबकि त्यो त्यस्तो थिएन। कहीँ न कहीँ राष्ट्रिय सहमति बनाउने भन्ने नै थियो। पछि तपाईँले यो पनि देख्नु, त्यो सहमति बनाउने उद्देश्यको साथ नै प्रधानमन्त्री म र केपी ओली बालुवाटारमा एउटा बैठक, किनकि केपी ओली माधव भएको ठाउँमा आउनै नचाहने, अनि मैले पहिल्यै माधवजीसँग कुरा गरेर अब तपाईँलाई त उहाँले चाहिँ अब भएपछि उपस्थितै हुनुहुन्न, त्यसो भएर तपाईँ चाहिँ हाम्रो कुरो मिलेकै छ, हामी कुरा गर्छौँ भनेर उहाँ समेतको सहमति लिएर अनि हामी बालुवाटारमा बैठक बस्यौँ। र मैले के भने यो अब एमसीसी जटिल हुँदै गयो, हुँदा हुँदा यसले गर्दा राष्ट्रिय हाम्रो एकता नै खलबलिएला जस्तो राजनीतिक दल है। मैले भन्दाखेरि चाहिँ वास्तवमा विस्तृत शान्ति सम्झौता पछि नेपालमा एउटा नयाँ खालको राजनैतिक एकता बनेकै हो, नयाँ राष्ट्रिय एकता पनि बनेको हो। संविधान सभाबाट संविधान बनेपछि समावेशी समानुपातिकताको आधारमा एउटा नयाँ प्रतिनिधित्व प्रणालीको राज्य पनि बनेकै हो। अब यो एमसीसीकै कारणले नै यो भत्किने हो कि भन्ने चिन्ताले मैले त्यो दिन राखेको थिएँ तीनजना नेताको अगाडि, दुईजना भनौँ, मैले भने कि तपाईँहरू दुवै पक्षको पहिले नै विदाउट रिजर्भेसन यो एमसीसी पास गर्ने, बिना शर्त पास गर्ने भन्ने हो। तपाईँहरू दुईजना मिलेर पास गर्नुभयो भने हामीले चाहिँ हामी अलिकति विमतिवाला पर्यौँ, बिना परिमार्जन बिना संशोधन हुँदैन भन्नेवाला हामी पर्यौँ। हामीलाई त्यही भन्न दिनुहोस्, तपाईँहरू मिलेको चाहिँ मिलेर पास गर्नुहोस्, यसले के फरक पर्छ भन्ने प्रस्ताव थियो मेरो। मलाई लाग्छ त्यो प्रस्ताव पनि राष्ट्रिय सहमतिको एउटा विकल्प थियो, त्यो समझदारीबाट यसलाई टुङ्ग्याइदिने विकल्प थियो, तर त्यसमा पनि सहमति भएन। खास गरी एमाले केपी ओलीजीको सदन नखुली हुँदैन, चाहिँ सांसद नहटाइ हुँदैन, सभामुख नहटाइ हुँदैन भन्ने एकहोरो रटले गर्दा यो समस्या सहज ढङ्गले समाधान हुने देखिएन। त्यसपछि अब सडकमा पनि आन्दोलनहरू चाहिँ देखिनै गयो, बढ्दै जान थाल्यो, विवाद पार्टीहरूभित्र पनि विवाद बढ्दै जान थाल्यो र अन्तिमतिर आउँदा मैले अब यसलाई टुङ्ग्याउनुतिर लाग्दैछु। अन्तिमतिर आउँदा मेरो चाहिँ दिमागमा त के हुनु भयो भने मैले के चित्र देख्न थालेँ भने यो विषयलाई हामीले ठिक ढङ्गले ह्यान्डल गरिएन भने शान्ति सम्झौता पनि दुर्घटनामा पर्ने चित्र देखेँ मैले। धेरै ठुलो कुरा हो यो। शान्ति सम्झौताका बाँकी काम जो पुरा गर्नु छ हामीले, त्यो नै दुर्घटनामा पर्ने खतरा, संविधान त डिरेल हुने खतरा, यो सरकार जाने अर्को सरकार आउने मात्रै हुने देखिएन। यो गठबन्धन टुट्यो भने सरकार एउटा थियो अर्को आयो मात्रै हुने देखिएन, धेरै चिज उल्टिने खतरा देखियो। त्यसो भएपछि हामीले भन्यो, हामीले त पोजिसन पहिला एउटा कुरा के भएको थियो गठबन्धनभित्र र प्रधानमन्त्रीजीसँग भने अब यहाँ त हाम्रो विमति रहिराखेकै छ एमसीसी बारे, त्यसकारण हामीले एउटा शब्द त्यहाँ प्रधानमन्त्रीजीले र मैले प्रयोग गरेका थियौँ र त्यसमा भएको थियो एग्री टु डिसएग्री गरौँ, गठबन्धन पनि नतोडौँ, तपाईँहरू विपक्षमै मत, हामीले त विपक्षमा मत हाल्ने भनेका थियौँ हामीले, तपाईँहरू विपक्षमै हाल्नुहोस् हामी पक्षमा हाल्छौँ, जिते जिते ठिकै छ, हारे पनि ठिकै छ, गठबन्धन चाहिँ नतोड्ने भन्ने एउटा जेन्टलम्यान एग्रिमेन्ट जस्तो भयो। शब्द प्रयोग गर्यो एग्री टु डिसएग्री, असहमत हुन सहमत हुने भन्ने गरेर उठियो। तर यो चिज त्यति सजिलो थिएन, यो चिज त्यति सजिलो थिएन। एक दुई दिन त हामीले त्यसलाई प्र्याक्टिस गर्न सकिन्छ कि भनेर कोसिस गरियो, तर त्यस्तो भएन। बरु अब फेरि त्यो कता अगाडि बढ्यो भने गठबन्धन तोड्ने, अर्को समीकरण बनाउने, सरकार बदल्ने आदि इत्यादितिर चाहिँ अगाडि बढ्न थाल्यो। बढेपछि चाहिँ यो त फेरि चिन्ताको विषय, फेरि उही पुरानो ठाउँमा जाने खतरा आइसकेपछि हाम्रो पार्टीमा भएका छलफलहरूमा मैले प्रस्ताव राखेँ कि उपाय खोज्नुपर्छ है।
हामीले एकोहोरो चाहिँ भनेर सम्पूर्ण यो प्रक्रियालाई दुर्घटनामा जाने खतरातिर धकेल्न सकिँदैन। सकारात्मक केही उपाय छ भने हामीले त्यतापट्टि सोच्नुपर्छ भनेर मेरो दिमाग अब कहाँ गयो, अघिको कुरालाई यहाँहरूले सम्झिनु भयो होला। एउटा प्रस्ताव पारित गरौँ पार्लियामेन्टबाट भन्ने मैले पोहोर सालै जे भनेको थिएँ, मेरो क्लिक अब त्यहाँ भयो, उतापट्टि एउटा प्रस्ताव केही हुन्छ कि भन्ने भयो। यही क्रममा चाहिँ हाम्रा पुराना एकजना कर्मचारी, तपाईँहरूले नै चिन्नुहुन्छ, धेरै समयसम्म परराष्ट्र सचिव हुनुभएको, सार्कको महासचिव पनि हुनुभएको त्यो सचिवालयको डाक्टर अर्जुन बहादुर थापा, उहाँसँग भेटियो र केही उपाय हुन सक्छ भन्ने छलफल गर्दा उहाँले थोरै उपाय मलाई बताउनु भयो। त्यति बेला म, झलनाथ खनाल र नारायण काजी सँगै थियौँ र हामी सँगै बसेर उहाँको कुरो सुन्दै जाँदा थोरै इनलाइटन जस्तो हुन्छ नि, यहाँनिर रहेछ है त्यो बाटो छिर्ने बाटो। उहाँले बताएको अरू लामो त अहिले मैले भन्नु परेन, तपाईँहरूले बुझिराख्नु भएकै छ। उहाँले मेनली के बताउनु भयो भने अन्तर्राष्ट्रिय कानुनको उहाँ गोल्ड मेडलिस्ट पनि हुनुहुँदो रहेछ, धेरै वर्ष गराएर बोल्नु, अन्तर्राष्ट्रिय कानुनको र दुई देशको बीचको शान्ति के अरे सम्झौता सन्धि ऐन अन्तर्गत आउने कुराको हकमा जेनेभा कन्भेन्सन अथवा के अरे जेनेभा भन्न आयो भियना कन्भेन्सन अनुसार चाहिँ एउटा पक्षले आधिकारिक ढङ्गले त्यस्तो व्याख्यात्मक घोषणा गर्यो पार्लियामेन्टबाट भने त्यसको कानुनी मान्यता हुन्छ, अर्को पक्षले मान्न पर्छ, इन्टरनेसनल कोर्टमा पनि त्यो मान्यता प्राप्त हुन्छ भन्ने कुरा र यही एउटा उपाय हो भनेर उहाँले बताउनु भयो र हामीलाई कहीँ न कहीँ उज्यालो देखिया जस्तो, यसको समस्या अब समाधान हुने ठाउँतिर गयो भने जस्तो भयो। लगत्तै पछि हाम्रो फेरि लेफ्ट बुद्धिजीवीहरू, कानुनविदहरूसँग पनि कुरा भयो, खास गरी गोविन्द बन्दी यो सम्बन्धी इन्टरनेसनल ल सम्बन्धी उहाँको पनि अलि राम्रै दखल छ। उहाँले पनि यो चाहिँ बाटो छ, भियना अभिसन्धि अनुसार यसो गर्न सकिन्छ भनेर उहाँले अनि अलि विस्तारपूर्वक पनि बताउनु भयो, त्यहाँ पनि देखियो। त्यही क्रममा गगन थापाहरू पनि यो विषयमा लागिराखेको पनि थाहा पाइयो र त्यहाँ पनि कुरा गरियो। गरेपछि यसलाई बिना शर्त जस्ताको तस्तै यथास्थितिमा सम्झौता अनुमोदन गर्नु नपर्ने एउटा घोषणा सहित गर्दा त्यसले कानुनी मान्यता प्राप्त गर्ने रहेछ। यो महाकालीमा गरे जस्तो संकल्प हुने रहेनछ। यहाँ कतिले महाकाली जस्तै हो, यो केही नै होइन भन्ने छ नि, त्यो होइन रहेछ भन्ने भएर यहाँ मलाई एकजना चाहिँ विद्वान चाहिँ कानुन व्यवसायी भनौँ या चाहिँ अधिवक्ताले मलाई एउटा चिठी दिनुभयो र यसले मेरो लागि चाहिँ निकै ठुलो मनोबल यसले दियो मलाई। यो तपाईँहरूले चिन्नु पनि हुन्छ, के अरे डाक्टर सूर्यप्रसाद सुवेदी भन्ने जो लन्डनमा बस्नुहुन्छ र ख्यातिप्राप्त अन्तर्राष्ट्रिय लयरको रूपमा हुनुहुन्छ। उहाँ इन्टरनेसनल लकै उहाँ चाहिँ एउटा विद्वान हो, चाहिँ स्थापित व्यक्तित्व हो, जसलाई विश्वका विभिन्न देशले बोलाउँछन् उहाँलाई। एउटा नेपालीको छोरा भए पनि उहाँ ख्यातिप्राप्त हुनुहुन्छ। उहाँले मलाई सुझावको रूपमा मेरै नाममा चिठी लेख्नु भएको छ, यो कन्फिडेन्सियल भनेर। यो चिठी छ तपाईँको 3-4 पेजको, र यो 4 पेजको चिठीले चाहिँ पुरै कन्फिडेन्स दिन्छ कि यो एमसीसीलाई यथास्थितिमा पारित नगर्ने कानुनी अन्तर्राष्ट्रिय रूपले मान्यता प्राप्त कानुनी बाटो छ्याङ्ग पार्नु भएको छ उहाँले। यो छ, यसो गर्यो भने चाहिँ मतलब अर्को पक्षले पनि मान्न पर्छ, एक्सेप्ट गर्नुपर्ने हुन्छ। गरेन भने स्वतः खारेज हुने ठाउँमा पुग्छ, त्यो प्रोजेक्टै खारेज हुने ठाउँमा पुग्छ भन्ने कुरालाई उहाँले कानुनी रूपले, यो पोलिटिकल भन्दा नि कानुनी रूपले त्यो कुरा क्लियर गरेपछि अनि मेरो चाहिँ कम्तीमा पनि मैले जसले पौरवदेखि अलिअलि उपाय केही छ कि पार्लियामेन्टबाट प्रस्ताव पास गरेर भन्नेवाला परेमा पहिलो, अहिले रामचन्द्र पौडेलले हिजो पनि भन्नुभयो हाम्रो गठबन्धनको बैठकमा, तपाईँले हो नि यो सुरु गरे त भन्नुभयो हो त, म त राष्ट्रिय सहमति बनाउने कसरी होला भन्ने चिन्ता हो, सबै चिज उल्टिने हो कि भन्ने चिन्ताले हो भने मैले। र यो भएपछि हामी हाम्रो पार्टीको चाहिँ लिडरसिपका चाहिँ सिनियर लिडरहरूको बैठकमा मैले यी सबै तर्कको आधारमा अब दायाँ बायाँ गर्न हुँदैन, देशलाई दुर्घटनामा जान दिन हुँदैन, अब हामीले एउटा इन्टरप्रिटेटिभ चाहिँ डिक्लेरेसन अथवा व्याख्यात्मक घोषणा सहित एमसीसीमा जोडेर एकैचोटि पारित गरियो भने त्यो त्यसको अङ्ग बन्छ। त्यही बीचमा फेरि केही साथीहरूले अमेरिकन दूतावासमा गएर कुरा पनि गर्नुभयो, यो एक्सेप्ट हुन सक्छ भन्ने संकेत पनि आयो। त्यो संकेत आइसकेपछि र यसको सबै चाहिँ लिगल चाहिँ परिस्थितिहरूको चाहिँ विचार गरिसकेपछि हाम्रो पार्टीमा हामीले यसलाई अब यो घोषणासहित पारित गरिदिनुपर्छ भन्ने निर्णय गरियो। यद्यपि केही साथीहरूको विमति रह्यो, तपाईहरुले थाहा पाइराख्नु भएकै छ। त्यसपछि तुरन्तै गठबन्धनको बैठक बसियो र हिजो बेलुकासम्म आउँदा यो पारित भयो। र मलाई चाहिँ र हाम्रो पार्टीलाई, किनकि म शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता हुनुको नाताले संविधान सभाबाट संविधान बनाउन धेरै नै मेहनत गर्ने एउटा पात्र हुनुको नाताले पनि संविधान बनिसकेपछि निर्वाचन गराउन तराई मधेसदेखि सबैलाई चाहिँ एक ठाउँमा ल्याउन धेरै मेहनत गरेको पात्र हुनुको पार्टी हुनुको नाताले र अहिले फेरि राष्ट्रिय सहमति भत्किन्छ कि भन्ने चिन्ताको साथ मैले कहिले चिठी लेखेर हुन्छ कि कहिले के गरेर हुन्छ कि भनेर भन्दै गरेको नाताले पनि हिजो यो पारित भएपछि म निकै खुसी छु। देश दुर्घटनाबाट बच्यो, संविधान बच्यो, गठबन्धन बच्ने कुरा त त्यति ठुलो मान्दिनँ म चाहिँ संविधानै, किनभने पोहोर साल त हामी त्यही हो नि, अब त्यही प्रवृत्तिहरू एक ठाउँमा जाने स्थिति बन्यो भने त अप्ठ्यारो आउँछ, त्यसबाट बचेको छ र यसले कानुनी र वैधानिक बाटो प्राप्त गरेको छ। यो विशुद्ध हामीले पहिला पहिला गरेको आफ्नो संकल्प मात्रै होइन, यो इन्टरनेसनल लद्वारा इस्टाब्लिस भएको प्रक्रिया र मान्यता हो। अहिले कतिपय साथीहरूलाई होइन यो कागजको कस्तो हो, यसको केही अर्थै छैन, यो थलपत्र हो के भन्छन्, निकै ठुलो भ्रम छर्छन्। हामी सबैले गर्व गर्नुपर्छ, राष्ट्र फेरि एकताबद्ध भएको छ, राजनीतिक दलहरू फेरि एक ठाउँमा उभिएका छन्, नेपाली समाज विभाजित हुनबाट बचेको छ र विकास निर्माणको निम्ति आएको परियोजनालाई हामीले हिजो 12 बुँदे जो चाहिँ घोषणा गरेका छौँ त्यसले आर्थिक परियोजनाको रूपमा विकासलाई पनि निकास दिएको छ। हाम्रो राष्ट्रिय सार्वभौमिकता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो असंलग्न नीति, हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो सेक्युरिटी सिस्टमलाई पनि राम्रैसँग हाम्रो स्वतन्त्र अडान चाहिँ हिजोबाट स्थापित भएको छ।